त्यति आएको छ। ए यहाँ डोबे त्यति आएको छ पानी, हेर्नुहोस् यति यतिले पुरै भिजेर म त अहिले लगभग लगभग कति 6-7 बजीतिर 7-8 बजीतिर आएको म यहाँ। म त एक बल्ब के अरे डल्लुबाट आएको म यहाँ बागोमा यस्तो यस्तो भयो भनेर मैले खबर सुनेर म डाइरेक्ट यता आएँ। के भन्ने हेल्प
वर्षै पछि हुने गर्छ। सरकारसँग तपाईँहरूले यो माग राख्नु भएको छैन? यो
सबै यो वर्ष पछि होइन, यसलाई यो सबभन्दा अहिलेसम्म यस्तो भएको थिएन, अहिले भएको यो होइन बा?
पहिलोचोटि भएको।
पहिला भएको थियो, पहिला थियो थिएन, 65-66 सालमा आएको थियो।
65-66 सालमा आएको है।
हाउसभित्र यहाँ घोडा
अन्त हामीलाई चाहिँ कस्तो भने यहाँ अब कोही मान्छेहरू अब जस्तो अब यहाँबाट अब डोरीहरू फालेर मान्छेहरूले भनेर सुनेको थियौँ होइन, त्यो डोरी फाल्नुभन्दा पनि कोही मान्छेहरू नगरपालिका कोही अब बालिङको कोही मान्छे आएर यसो सामानहरू झिकिदिने कामहरू यस्तो गरिदिएदेखि हामीलाई त्यही मात्रै खुसी हुन्थ्यो।
यो सरकारले पानी
हामी अब बस्न त अब हामी अब पहिल्यैदेखि अब यहाँ बुढा खाटदेखिबाट अब यहाँ हिलो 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 छ पुरै, अब लाउने लुगा पनि छैन, फेर्ने लुगा पनि छैन
खाट एउटा हिलो हिलो छ खाटभरि, लाउने लुगै छैन, फेर्ने लुगै छैन। बिहान यहाँबाट टारेको भिजेको लुगा लगाएको लागि त्यत्तिकै हुन्छ, भित्र त्यत्तिकै मैले केही छैन, साह्रै गाह्रो भयो।
लाएको लागि। अब अहिले भर्खर यहाँ यति यति थियो। ए म यहाँ असारी रोपाइँ जस्तो, हुन त साउनमा असारी रोपाइँ जस्तो हेर्नु त मेरो यहाँ हिले हिले डल्लुबाट म यस्तो मान्छे आएको, यस्तो रूपले आएको थिएँ त म थिएन नि त, पुरै मेरो रूपै हेर्नु त ल यति यति आएको थिएँ यहाँ पानी, म एक्लै म यता पनि पुरै पुरै यता पनि
अब आफ्नो बस्ने ठाउँ भइदिए भए नि जान म यत्रो बस्दैन थिएँ कि गाह्रो यति गाह्रो बुढाबुढी भयो जाने मान्छे। यता हेर्नु त गएर सामान कति पिरो छ, हिलो हिलो। यहाँ हेर्न आउनु न कस्तो छ
यहाँको एक स्थानीयले आफ्नो घरमा पसेको बाढी पहिरो र हिलो लेदो देखाउन गइरहनु भएको छ, उहाँ सोर्दै गर्नु गइरहेको छ।
भित्र। यहाँ एउटा कोठामा सोरिसकेको छैन, यहाँ अझ कति सोरियो
यहाँ त पुरै झन् यहाँ त पुरै डुबेर यहाँ अहिले हामी भित्र यहाँ पनि भित्रै सब पुरै छ।
बिजोग सामान। यसमा त हिलो पसिरहेको रहेछ खानेपानीवालामा।
यहाँ पुरै पुरै यहाँ
यहाँ ल हेर्नु, यहाँ यस्तो छ, यसरी बसेर के रहरले बस्या होला त हामीलाई, रहर ला होला त बस्नलाई, यस्तो बिजोग गरेर बसेर। अब कहिले उता पल्लो कोठामा
यहाँ त हामीले सफा गरेको होइन, साफ गरेको। यो लगभग मलाई 2 घन्टा लाग्यो यहाँ सफा गर्नु,
बिजोग पनि ओछ्याउनु केही पनि छैन, के गर्ने लाउने लुगा
2 घन्टा लगभग 2 घन्टै लाग्यो, 3 घन्टा यहाँ त पानी यति यति उहाँ आउनुभयो पछि लास्टमा, अन्त म थिएँ यहाँ
यो मन्दिर हो।
अहिले। हजुर यहाँ माथि त भिजे छैन, मन्दिर भएको त गएको छैन, मेन भनेको तल तल मात्रै हो।
थाहा छैन।
हेर्नु त यहाँ पुरै यहाँ हेर्नु ल, हेर्नु त ए पुरै यस्तो यस्तै अझै यो त के हिलो छ ल, यहाँ त पुरै भिजेर पुरै ऊ भएर सबै छ्याप छ्याप छ यहाँ त, पुरै यस्तो छ। अब यो कार्पेटहरू यस्तो उहरू सामानहरू सबै बाहिर यत्तिकै बाहिर राखेको सबै सामान हेर्नु त, त्यहाँ बाहिर सामानहरू सब यसरी राखेको छ। अझै आदि सामानहरू सबै हामीले यहाँ माथि माथिमा राखेको छ, सबै सफा गरेको। त्यो त धेरै अहिले हिलो छैन, अहिले त यो धेरै अहिले पानीले पुछिसकेको, सबै पुछिसक्यो, पानी लगाएर 2-3 खेप पुछिसक्यो। यो त पुरै पानी लगाएर 2-3 खेप पुछिसक्यो यहाँ हेर्नु त, माथि माथि सबै। यहाँ त पुरै डुबेको थियो पुरै, एउटा नडुब्यो भने माथिल्लो त्यो देउता फोटोहरू गरेको ठाउँमा नडुब्यो, तल तल सबै पुरै डुब्यो। यस्तो पानी हेर्नु त कति ल्यायो। यो भाँडाको त हामीले कति भाँडा लगाइसक्यौँ यहाँ यत्रो ल्याउँथ्यो। अब यो भाँडा हाम्रो देशमा के हुन लाग्यो खै, कहिले कहिले सिसा छ ल हाम्रो देशको हालत यो भइरहेको छ अहिले।
हो त नि बिहान हामी त अब यहाँसम्म आएको थियो।
यो यतिसम्म हाम्रो सफाइ सफाइ गरिदियो भने कति हुन्छ ल। ल पानीको यस्तो यस्तो हिलो ल हेर्नुभयो, यो चाहिँ म डल्लु दिएँ यस्तो सही गर्न आएको।
मेयरले नहेर्ने, सरकारले पनि नहेर्ने। अनि यो जनता चाहिँ कहाँ जाने? भुटान जाने कि इन्डिया जाने कि अमेरिका जाने कि होइन जाने कहाँ?
हाम्रो मेयर साहबको, काठमाडौँ उपत्यकाका मेयर साहबको भनाइ पनि के थियो भन्दाखेरि सबै सुकुम्बासी होइन।
होइन, ठिक छ, होइन भने त्यसलाई त छानबिन गर्नु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त, कोही छ कोही छैन होला। अब सहयोगमा दसौँजना सुकुम्बासी होला होइन, अब 90जना मान्छे हुकुमबासी होला, तर वास्तविक सुकुम्बासीलाई छानबिन गरेर राज्यको काम हो नि त त्यो त होइन। राज्यले छानबिन गरेर व्यवस्थापन गर्ने कि नगर्ने? जनता चाहिँ कसको भोट चाहिँ कसलाई दिएको? जनताले भोट कसलाई दिएको छ? त्यही मेयर चुनियोस्, मेयरले काम गरोस्, वडा अध्यक्षले काम गरोस्, सही ठाउँमा व्यवस्थापन गरोस् होइन भने सरकार कसले बनाएको हुन्छ? त्यही जनताले बनाएको छैन भने त्यस्तो व्यवस्थापन चाहिँ राज्यले हेरेर गर्नु पऱ्यो क्या, त्यस्तो कुराहरू के।
अब भूमिहीन भएको मान्छेहरू बसिरहेको छ बस्तीमा है। अब बालिन त भन्छ सबै करोडौँपति छ भन्छ। अब यहाँ जति छन् बसेका सुकुम्बासी भूमिहीनै भएका मान्छेहरू छन्, तर धनी कोही पनि छैनन् के।
400 धनी कोही छन्, कति सय धुरी छन्? 400, 450 धुरी छन्।
400-450। तर यहाँ एउटैजना होला धनी मान्छे, तर यहाँ अहिले सबै भनौँ हामीले जनसङ्ख्या लिएर गर्नु भने यहाँ भूमि भएको मान्छे कोही पनि छैन।
सरकारले पनि त व्यवस्थापन गर्न खोजेको हो, तर तपाईँहरू किन जानु भएन त्यो जुन छुट्टै सुकुम्बासीको लागि?
गएको नि प्रमाणपत्रले बनायो, के के बनायो, के के बनायो, अब सिडिओको कागजसम्म छ
यो चाहिँ के हो? हाम्रो चाहिँ म पनि डल्लुबाट आयो हो। म चाहिँ के भयो भने अब बालाई यस्तो यस्तो भयो भनेर फोन, म चाहिँ यहाँ सधैँ म यहीँ आउँछु क्या, यहीँ बाकामा। अब यहाँ चाहिँ अब देउता थान पनि यहीँ छ होइन, यहीँ भएर अन्त बा भाठा म भेट्न आएको भन्दाखेरि पनि अब अहिले हाम्रो पूजा आज हुँदैन नागपञ्चमी उसम्म भनेर म चाहिँ बसिरहेको थिएँ। फोन आयो 81 तीन खेप मिसकल आएछ मेरो श्रीमतीको मोबाइलमा। अन्त फोन आएपछि अन्त कसले फोन गर्यो बिहान 6 बजी आज के भयो भनेर पछि उ गर्दाखेरि लास्टमा म अनि त्यहाँबाट म यहाँ आएर अन्त यहाँ आउँदाखेरि भित्र छिर्दाखेरि त्यहाँबाट म बाटोबाट छिर्नै नसकेँ, यति यति हिलो थियो पुरै।
राज्यले चिनेन, 10 10
म चप्पल फुकालेर आएँ, अनि चप्पल फुकालेर आएर अन्त भित्र आएर बाले सफा गर्दै हुनुहुँदो रहेछ, एक्लै बसेर त्यहाँ एउटा कोठा चाहिँ सफा गर्नुभएको रहेछ। अनि त्यहाँबाट म आएर यहाँ टेबलहरू गरेर बाहिर यो यस्तो यो टेबलहरू बाहिर निकालेर सबै सुगर सफा मैले सबै गरेर हेल्प गरिदिएँ बालाई। सबभन्दा हामीलाई चाहिँ सबभन्दा ठुलो कुरो किनभने उहाँको लागि यो बालीले चाहिँ कस्तो भयो भने यहाँ तलतिर अब जस्तो छ नि यो अब ओह्रालो पनि छ क्या, यहाँ जेसिबी लाएर अलिकति खनेर अलिकति खनिदियो भने भोलि राम्रो पनि हुन्छ क्या। अलिक ओह्रालो पनि भयो, पानी सबै यता आउने भयो क्या, माथितिर आउने भयो क्या। यहाँ खास यहाँ म यसो हेरेको यहाँ अहिले हेर्नु नि, तपाईँहरू पनि गएर हेर्नुहोस् होइन, यहाँ यतापट्टि धेरै यस्तो छ क्या, यस्तो कोल्टे छ क्या। कोल्टे भएपछि के हुन्छ भने अब यहाँ डोजर लगाइदियो भए बालिङले राम्रो पनि हुन्थ्यो होइन, नगरे होइन उसले गरिरहेछ। अब यहाँ पनि अब बिस्तार बिस्तार गर्छन् होला नि होइन, यता डोजर लगाइदियो भए धेरै राम्रो हुन्थ्यो। अहिले डोजर लगाएन, डोजर नलगाएपछि के भयो भने एक कोल्टे गरी पानी जति सबै यहाँभित्र आइदियो क्या, सिधै भित्र आइदियो। अलिकति त्यसो अलिक ठाडो बनाएर अलिक तलतिर उ गरिदियो भए राम्रो पनि हुन्थ्यो। अब एक्कासी अब त्यहाँ पानी पर्दाखेरि एक्कासी माथिबाट ऊ आउँदाखेरि पानी आउँदाखेरि सिधै यता ठोकिने भयो क्या, ठोकेपछि पुलको त्यो साइडबाट ठोकेर अन्त फेरि यता फर्किने भयो क्या पानी।
डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि सुकुम्बासीको लागि छुट्टै एकीकृत बस्ती बनाउने भनेर त्यहाँ बिल्डिङ पनि ठडिएको छ।
हजुर। ए
तपाईँहरूलाई व्यवस्थापन गर्न खोज्दा खोज्दै पनि तपाईँहरू किन नजानु?
उनीहरूले त पहिला व्यवस्थाको लागि त उनीहरूले कति भने कति भनेको छ, धेरै गरे, अहिले मात्रै हो, पहिल्यैदेखि उनीहरूले व्यवस्था भने। पहिला अब प्रधानमन्त्री अब योभन्दा अगाडि प्रधानमन्त्री अब योभन्दा पहिले पनि प्रधानमन्त्री प्रचण्डे बन्दाखेरि पनि त्यही हो, केही पारा निकालेन। अहिले फेरि अब केपी ओली बनिरहेको छ प्रधानमन्त्री, अहिले पनि अब के हुने केही थाहा छैन। यी यस्तै हालत
सरकारले कुनै व्यवस्थापनप्रति कुनै आश्वासन दिएको छ तपाईँहरूलाई?
केही पनि देखाएन हामीलाई, के दिनु, केही न केही हामी गरिब दुखीहरूलाई के दिनु। धनीमनीहरूलाई अलिकति हेरचाह गर्छ, जो धनीमनी छ त्यसलाई हेर्ने, हामी गरिब दुखीहरूलाई त केही पनि छैन।
यदि तपाईँहरूलाई व्यवस्थापन गर्यो सरकारले भने तपाईँहरू जानुहुन्छ कि हुँदैन?
जान्छौँ हामी, किन जाँदैन? हाम्रो लागि राम्रो गर्छ भने सरकारले हामी जान्छौँ। सरकारहरू नै हानाथाप गरेर पुरै लुछालुछ गरिरहेन अहिले। उहाँ के अरे गिद्दाले उ गरेर सिनो खा जस्तै लुछालुछ गरिरहेको सरकारै आफू आफै सरकारहरू गर्छन्, हामी गरिब दुखीहरूलाई हेरेकै छैन। अब के गर्नु?